सभापति मेजर राई, हाम्रो कमरेड ओन्सरी, अरू यहाँ सबैलाई म अभिनन्दन गर्दछु। अब एउटा कुरो के भने यो जातीय मुक्तिको कुरा, समानताको कुरा, यो खस्याखुसुक यसो कुनामा गएर यसले चाहिँ घाउलाई पकाइ मात्रै दिन्छ क्या। मतलब एक्लै कुनै जाति लडेर संसारमा काहीँ मुक्ति भएकै छैन। जस्तो मगरको मुक्ति, मगर जति जम्मै मगर एकतिर लागेर लडे पनि मगरको मुक्ति हुँदैन। अर्को महत्त्वपूर्ण कुरा के हो भने मगरको दृष्टिकोणबाट पनि हुँदैन। मगरको जातीय दृष्टिकोणबाट मगरको मुक्ति हुँदैन, गुरुङको पनि हुँदैन, राईको कसैको पनि हुँदैन, छेत्रीको पनि हुँदैन, बाहुनको कसैको हुँदैन। किनभने तपाईँको मगर दृष्टिकोण, मगर पर्सपेक्टिभ तपाईँको अगाडि आउन साथ अर्कोको पर्सपेक्टिभ आउँछ नि त। अब भरतपुरमा रिक्सा चलाएर हिँडिरहेको छ एउटा बाहुन, त्यो बाहुनलाई छेउबाट अब बिचरा बिर्सिसक्यो नि, बाहुन भन्ने कुरै बिर्सिसक्यो उसले। अब पूजापाठ गरेर खानुपर्ने रिक्सा चलाइरहेछ, त्यो रिक्सामा कसैले सुँगुरको पाठा नि बोकेर हिँडेको छ, कसैले भैँसीको मासु नि लिएर गएको छ, उसको जात त गइसक्यो नि। तर किनारामा बस्ने कसैले एउटा छेत्रीले ए बाहुन, ए चन्दने काठा भन्यो भने ऊभित्रको मरेको बाहुन पनि जागेर आउँछ क्या। के भनिस् रे खसिया भनिहाल्छ होइन। त्यसैले यो समस्याको समाधान कुनै जाति विशेषको पर्सपेक्टिभबाट हुँदैन। तर अब हाम्रो के छ नेपालमा के छ भने जनजातिहरू देखिने गरी लुगा लाएर फेटा बाँधेर बडा साम्प्रदायिक जस्तो देखिने। अब बाहुनहरू आर्यहरू उनीहरू चाहिँ आफ्नो स्वार्थमा सटकसुटुक्क, उनीहरूले केही लाउनै पर्दैन, लुगा पनि लाउनु पर्दैन, झ्याली पनि पिट्नु पर्दैन, मुन्दुम पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, टाकटुक्क मिलाइहाल्छ। अब अहिले पनि तपाईँले नेपालको ब्युरोक्रेसी गएर हेर्नुभयो भने 99% एउटा जातिको वर्चस्व छ होइन। मैले यहाँ भने पनि आएर साथीहरूलाई, अब फेरि यो मुक्तिको कथा, यो लिबरेसनको कथा, यो कला, यो सबै चिज चाहिँ माथिल्लै वर्गबाट आउँछ। यो जनजातिको पनि अलिकति प्रिभिलेज नै यहाँ आइपुगेको छ क्या। यो मेजरको र मेरो घर कोशी वारिपारी हो होइन, त्यहाँबाट म रुन्जाटारमा जन्मेको, त्यहाँको गुरुङहरू अधिकांश चाहिँ नि इन्डियन आर्मी या ब्रिटिस आर्मीमा आउँछन्। त त्यहाँ देखेको के भने अलिकति प्रिभिलेज नै आउँछ, अलिकति बाठो टाठो नै यहाँ आइपुग्छ क्या। बेलायत आइपुग्ने भनेको, क्यानाडा आइपुग्ने भनेको आइपुग्छ। तर तपाईँहरूले एउटा सबभन्दा बढी मेरो अनुरोध तपाईँहरूसँग के छ भने यो ब्रिटिसरहरूबाट सिक्नु पर्यो, अङ्ग्रेजहरूबाट सिक्नु पर्यो। अङ्ग्रेजको तलब त लियो, अङ्ग्रेजको पेन्सन सेन्सन त दिए, अङ्ग्रेजले खानापिना पनि सिकेको देखियो, चम्चाले चलाउने सबै चिज, लुगाफाटा पनि अब अङ्ग्रेजको जस्तै सुट लाउने, मैले नै लाएको छु अहिले। तर अङ्ग्रेजको सोच्ने तरिका त 1757तिर 47तिर पलासीमा युद्ध हुँदाखेरि यो लन्डनमा एउटा गल्लीमा खुलेको एउटा कम्पनी, इस्ट इन्डिया कम्पनी भन्ने, लन्डनको एउटा स्ट्रिटमा खुलेको त्यो कम्पनी इन्डिया गयो, कलकत्ता बेस गर्यो र त्यहीँको महाजनको पैसा लियो। पैसा थुपारेर बसेका थिए इन्डियनहरू, किनभने इन्डिया संसारमा इन्डिया र चाइना जस्तो धनी देश कहीँ छैन क्या। They are the sink of property भन्छ क्या।
अब यहाँ के थियो र बिचरा, जौ आलु यसै हुने। यिनको चलेको के हो त भन्दा पहिला यिनीहरूले पानीमाथि विजय प्राप्त गरे। उनीहरूको सबभन्दा अप्ठ्यारो पानी थियो, जहाँसुकै पानीले घेरिएका छन्। त्यसपछि उनीहरू आकाशतिर लागिहाले, स्पेसको अध्ययन गर्न थालिहाले। पानी, स्पेस। अब हाम्रो उतातिरको फिलोसफरहरू चाहिँ कता लागे त भन्दा नाभि ध्यानतिर, नाइटोतिर एकदम गहिरेर हेर, ध्यान गर भन्नेतिर लागे, फिलोसफी त्यता गयो। त इस्ट इन्डिया कम्पनीले भारत कब्जा गर्दा इन्डियनहरूकै पैसा लियो, तिमीहरू लगानी गरेर नाफा हामी बढी दिन्छौँ, ब्याज हामी बढी दिन्छौँ, यहाँ जो तिमीले ब्याजमा पैसा ल्याएर आएको छौ त्यो पैसाभन्दा धेरै पैसा हामी दिन्छौँ, हामीलाई देऊ भनेपछि सबै साहुहरूले पैसा लगेर इन्डियन कम्पनीमा पैसा जम्मा गरे। पैसा यिनीहरूकै, इन्डियनहरूकै। त्यसपछि त्यही पैसाले इन्डियनहरूलाई हायर गर्यो, सिपाही बनायो, क्लर्क बनायो, कर्मचारी बनायो र इन्डिया कब्जा गर्यो। There were only 3,000. White skin people were 3,000. 3,000 मान्छेले मुगल एम्पायर, संसारको सबभन्दा रिचेस्ट एम्पायर, सबभन्दा ठुलो आर्मी भएको एम्पायरलाई कब्जा गरे। त त्यसैले मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ इन्टेलेक्चुअल प्रपर्टी कोसँग छ, बौद्धिक सम्पदा कोसँग छ, त्यसकै चल्छ क्या। त अहिले पनि नेपालमा जुन एउटा जसले शासन गरिरहेका छ, जुन प्रवृत्तिले, जुन सोचले, जुन थिङ्किङले शासन गरिरहेका छ, त्यसको काउन्टर दिन हामीले सकेनौँ। We missed there. हामी माओवादीले मिलिटरीली हामीले दियौँ, उयो गोर्खेताल न हो। यिनीहरूलाई त 1857मा फ्याँकिदिन्थ्यो इन्डियाले। 1857को रिभोल्टमा अङ्ग्रेज भागाभाग हुन्थ्यो, अङ्ग्रेज सिद्धिसकेका थियो। गोर्खा आर्मी आयो, गोर्खा आर्मी नेपालबाट आयो, त्यसले क्रस गर्यो, त्यो म्युटिनीलाई दबायो। त्यो म्युटिनीलाई दबाएपछि एउटा चाहिँ अलिकति अहिले लिबरेसनको कुरा गर्दा, इमेन्सिपेसनको कुरा गर्दा, मुक्तिको कुरा गर्दा, समानताको कुरा गर्दा, है त हाम्रा पुर्खा त स्वतन्त्रता सङ्ग्रामीहरूलाई थिच्नेमा पो गएछन्, अङ्ग्रेजको पक्षमा लागेछन् भन्ने लाग्छ। तर फिजिकली हेर्दा चाहिँ फाइदा भयो, किनभने यो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्ला पायौँ, अङ्ग्रेजले दियो क्या फिर्ता। अनि लखनऊमा लुट गर्न दियो। गोर्खालीहरूले पनि अलिक उपद्रवी पनि रहेछन् भनौँ न हाम्रा पुर्खा, अब अहिलेका त सज्जन छौँ हामी सबै। त त्यहाँ फर्किने बेलामा चाहिँ लखनऊमा लुट पनि मचायो होइन। त्यसले गर्दाखेरि यहाँ यो अङ्ग्रेजको पनि दयामाया होइन धेरै, यिनीहरूको नेसनल इन्ट्रेस्टलाई हामीले सर्भ गरिदिएको हुनाले हामी आउन पायौँ। अब पहिला यिनीहरूको कलोनी फैलिएको थियो, नागरिकता कुनै सवालै बनेन। अब ब्रुनैबाट त्यहीँबाट पेन्सनमा जाने होइन। अब यिनीहरूले संसारभरि शासन गरेको। अब यी त कस्ता बाठा भन्दाखेरि जर्मनमा बसेर आजभन्दा 200 वर्ष अगाडि यिनीहरूले अंश लगाएको, अफ्रिकाको अंश, कोही अफ्रिकन छैन त्यहाँ। अफ्रिकाको चाहिँ अभ्रक कसले ल्याउने, सुन कसले ल्याएर पगाल्ने, डायमन्ड्सलाई कसले ल्याएर बनाउने, त्यो चाहिँ यिनीहरूले गरेका क्या, because of their brain सोच। र अहिले पनि यो नेपालीहरू जो यहाँ छन्, यिनीहरूको जो अहिले एउटा विकसित ब्रेन छ नि, डक्टर भएको छन्, इन्जिनियर भएको छन्, विभिन्न ठाउँमा काम गर्छन्, त यिनीहरूको ज्ञानलाई चाहिँ नेपाल कसरी भित्र्याउने होला? त्यो भित्र्याउन सकियो भने चाइनाले त्यसैले उन्नति गर्यो। हेर्नुहोस्, उसले ब्रिटिस के अरे रसियाले मद्दत गर्यो, रसियासँग उनीहरूले प्रविधि पनि सिके, प्रविधि पनि भित्राइसकेपछि उनीहरू अगाडि बढ्यो चिनियाहरू। अब त्यो ठाउँमा बढ्न बाँकी हामी मात्रै छौँ, सबभन्दा ब्याकवर्ड हामी नै छौँ। त त्यसो हुनाले मेरो तपाईँहरूलाई सबैसँग अनुरोध के छ भने अब यो इस्युहरू जुन तपाईँहरूले उठाउनु भएको छ, यो पनि इस्यु त हो, तर धेरै प्राइमरी होइन। अब यहाँ आउँदा तपाईँहरूले भात सात खुवाउँदा, खाता लगाइदिँदा, घुमाएको बेलामा तपाईँहरूलाई जे पनि भनिदिने, तपाईँहरूलाई अप्रिय कुरा गर्दै नगर्ने हामीले। अब अप्रिय कुरा गर्दा त गाडीमै ओह्रालिदिन्छ कि भने जस्तो नि, त्यो त ओह्राल्नु त ओह्राल्दैन बेकारको। भात खाइरहेछ, अब भात नखानुहोस् त भन्दैन नि त, सत्य कुरै बोल्नुपर्छ क्या। नलडी केही पाइँदैन, पहिला त्यो लेखेर राख्नु। हामी सङ्घर्ष नगरी यहाँ एउटा नेतालाई रिझाएर, एउटा नेतालाई खुसी पारेर, एउटालाई सुट किनिदिएर, एउटालाई कुनै ग्याजेट दिएर हुँदैन। Your voice should be heard, सुनिनुपर्छ। फेरि तपाईँहरूको आवाज सुन्छ, त्यो सुनिने ठाउँमा हुनुहुन्छ क्या तपाईँहरू। देशै रेमिट्यान्सले बाँचिरहेछ, नसुनेर भयो होइन। त त्यसो हुनाले अब यो जात जातिले इत्यादि होइन, अहिले जो कुरा गर्नु पनि हो। अब त यहाँ कोही काङ्ग्रेसलाई माया गर्ने हुनुहुन्छ, कोही केलाई माया गर्ने हुनुहुन्छ, केही माया गर्नु हुनुहुन्छ र त तपाईँहरू फुट्नुहुन्छ। जिटिएन भइसकेछ गोर्खा सोल्जरको त। अस्ति एमपीलाई भेट्न गयौँ क्या हामी, तपाईँहरूको मामला हेर्ने एकजना एमपी हुनुहुँदो रहेछ, के बेकर, त बेकरसँग डिस्कसन गरेर त्यसले सब अमूर्त कुरा गरिन् क्या, कङ्क्रिट कुरा गर्नेमा आएनन् उनी। हामी तयारी गरेर गएको थियौँ, हामीले पहिले तपाईँहरूबाट, तपाईँहरूकै साथीहरूबाट हामीले सबै लिएर गएको थियौँ क्या। 1993 कसरी कट अफ इयर हुन्छ, के आधारमा गर्यो भन्दा छैन जवाब। तिमीहरू त इगालिटेरियन भन्छौ आफूलाई, चार्टिस्ट मुभमेन्ट गरेकाहरू, समानताका कुरा गर्ने। हाम्रो विडो र तिम्रो विडोलाई 40% फरक छ। There was no answer. उसले यता त्यता कुरा त गर्यो, तर कुनै कङ्क्रिट आन्सर चाहिँ थिएन। त त्यसले गर्दा तपाईँहरू अलिकति सङ्गठित भएर पछिल्लो पुस्ता लड्नु भएको थियो र अहिले यहाँको गल्लीहरूमा बुढाबुढी हाम्रा मान्छे देखिन्छन् क्या अहिले। त्यो नलड्या भए त्यो पनि देखिँदैन थियो। अब त्यो हाम्रो पनि स्वाभाविक उन्नति भयो। पहिला भेडागोठबाट सिधै आउँथ्यो यहाँ, र पैसा पनि जोगाएर भए जति जम्मै लैजान्थ्यो क्या, खर्च गर्न जानेकै थिएन। अब आजकल पढे लेखेर कलेज पढेर अखिलको राजनीति गरेर नेविसङ्घमा घुमेर अनि आउँछ, आएपछि पैसा पनि लाँदैन पहिला जतिको, किनभने सिकिसक्यो नि त। अब क्लबमा जाने, उता जाने, खर्च गर्ने जानिसक्यो, तर लड्यो, किनभने अलिक कन्सियस थियो, ऊ लड्यो, त्यसले गर्दाखेरि केही पाएछ। र अब पनि लडेपछि नै पाइन्छ। लडाइँ भन्नाले अब सधैँभरि लडाइँ एकदमै भाइलेन्ट लडाइँ हुँदैन, तर त्यसैले अब मैले भक्त दुराजीले अलिकति इन्टेलेक्चुअली कुरा उठाउनु भएको थियो। अब पार्टी चाहिन्छ पनि, फेरि डेमोक्रेसी रन गर्न त पार्टी चाहिन्छ,